शान्ति। आज 2077 असोज 4 गते आइतबार 20/9/2020 बाबाको अव्यक्त महावाक्य छ। रिभाइज 25/3/86। मुख्य पोइन्टमा बाबा भन्नुहुन्छ, सङ्गम युग पवित्र जीवनको युग। सङ्गम युग के हो?
पवित्र जीवन।
पवित्र जीवनको युग। पवित्रताको बारेमा बाबाले धेरै कुरा योभन्दा पहिला हप्ताको मुरलीमा पनि भन्नुभयो। दुनियाँमा पनि व्यक्तिहरू महान आत्माहरू पवित्र बन्छन्, तर उनीहरूको पवित्रता र बाबा भन्नुहुन्छ तिम्रो पवित्रतामा धेरै फरक छ। दुनियाँमा कोही साधु सन्त महात्मा पवित्र बन्छ भने पनि ऊ घरद्वार छोडेर, परिवारलाई छोडेर, हैन, घर गृहस्थमा रहेर पवित्र रहन त सम्भवै छैन भन्छन् उनीहरूले। अनि परिवारलाई छोडेर अनाथ बनाएर बच्चाहरूलाई, स्त्रीलाई विधवा बनाएर जङ्गलमा गएर पवित्र बन्ने, या कसैले इन्द्रियलाई जबरजस्ती शिथिल बनाएर पवित्र रहन्छ। तर बाबा भन्नुहुन्छ तिमी घर गृहस्थमा रहेर स्त्री पुरुष साथमा रहेर पनि तिमीले च्यालेन्ज गर्छौ कि पवित्र रहन के छ, असम्भव छैन, सम्भव छ।
सम्भव छ।
किनकि पवित्रता नै हाम्रो असली स्वरूप हो, हाम्रो स्वधर्म हो, निज स्वरूप हो। र पवित्रता भनेको नै सुख शान्तिको, बाबाले के भन्नुभएको थियो, जननी हो।
जननी।
सुख र शान्ति त चाहन्छन् मान्छेले, तर सुख शान्तिको जुन आधार हो, सुख शान्तिको जुन आमा हुन्, उनलाई अपनाउन सक्दैन। तर बाबाले भन्नुहुन्छ तिमीले सजिलै त्यसलाई अपनाएका छौ, त्यस कारणले तिम्रो पासमा सुख शान्ति पनि सजिलै आउँछ, कुनै प्रकारको दुःख कष्ट छैन। सुख शान्ति र पवित्रताको वर्षा हामीलाई बाबाद्वारा सजिलै मिल्छ र एक जन्मको लागि होइन, 21 जन्मको लागि मिल्छ। दुनियाँमा कोही पवित्र बन्छन् भने पनि धेरै मेहनतले बन्छन् र उनीहरूलाई कुनै 21 जन्मको वर्षा प्राप्त हुँदैन, किनकि बन्छन् तर आफ्नो मनमत प्रमाण बन्छ। र हामी बाबाको श्रीमत प्रमाण हामी पवित्र बन्छौँ, त्यस कारणले हामीलाई 21 जन्मको प्राप्ति छ। राज्य भाग्य मिल्छ, ताज मिल्छ, तख्त मिल्छ, प्राप्ति नै प्राप्ति छ नि, हैन। त पवित्र यो सङ्गम युग भनेको नै पवित्र जीवनको युग हो, होली जीवनको युग। पवित्रलाई अङ्ग्रेजीमा होली पनि भनिन्छ। दुनियाँमा होली मनाउँछन्, होली भन्ने पर्व हुन्छ, होली मनाउँछन्, एक दिनको लागि खुसी मनाउँछन्, रङमा रङ्गिएर आफ्नो शारीरिक रूप नै बिगार्छ। त्यति बेला जति बेला उनीहरूले रङ खेलेका हुन्छन्, होली खेलेका हुन्छन्, त्यति बेला त्यो फोटो खिच्ने भने कस्तो रूप आउँछ? राम्रो आउँछ? कस्तो आउँछ? डर लाग्दो आउँछ, भूत जस्तो, हैन? त बाबा भन्नुहुन्छ जब तिमीले उनीहरू एक दिन खेल्छन्, एक दिन मनाउँछन्, तर तिमी चाहिँ होली तिमी जीवन बन्छ। उनीहरूले एक दिन होली मनाउँछन्, तर तिमी परमात्मा रङमा रङ्गिएर तिम्रो जीवन होली बन्छ। परमात्मा रङमा रङ्गिएर तिम्रो स्वरूप झन् निखारिन्छ, तिमी झन् सुन्दर, पावन, श्रेष्ठ, पवित्र बन्छौ। र विभिन्न प्रकारका रङहरू, यादको रङ, ज्ञानको रङ, शक्तिहरूको रङ, गुणको रङ, श्रेष्ठ वृत्ति दृष्टि, श्रेष्ठ भावना, श्रेष्ठ कामनाका रङहरू यी सजिलै बाबाको सङ्गमा, बाबाको सङ्गको रङमा जब हामी रङ्गिन्छौँ त यी सबै प्रकारका रङहरू पनि सजिलै हाम्रो जीवनमा चढ्छ, जसलाई कहिल्यै पनि मेटाउनु पर्दैन। त्यो रङ एक दिन लगाए त्यसलाई मेटाउनु पर्छ। त्यो मेटाउनको लागि, नुहाउनको लागि कति पानी खर्च हुन्छ, कति साबुन खर्च हुन्छ, कति समय लाग्छ। तर यो रङ कहिल्यै मेटाउनु पर्दैन, पर्छ?
पर्दैन।
बाबाको ईशा परमात्मा सङ्घको रङ कहिल्यै हामीले मेटाउनु पर्दैन। त्यही भएर होली मनाएर तिमी तिम्रो जीवन नै पवित्र बन्छ, होली जीवन बनाउँछौ तिमीले। उनीहरूले एक दिन मनाउँछन् भन्नुहुन्छ बाबा, किनकि सधैँभरि त उदास निराश दुखी हुन्छन्, एक दिन मनाउँछन्। तिमी त सधैँ खुसी, सधैँ सुखी, सधैँ आनन्द छ कि छैन? कि हामी आत्माहरू पनि दुखी हुन्छौँ? सधैँ भगवानलाई पाएर पनि दुखी भयौँ भने त सुखको र खुसीको अनुभव कहिले गर्ने, हैन? त बाबा भन्छ तिमी सधैँ होली सुखी छौ, शान्त छौ, खुसी छौ, तिम्रो जीवन नै होली बन्छ, पवित्र बन्यौ, होली बन्यौ। तिमी होली मनाएर फरिस्ता बन्छौ, सुन्दर बन्छौ, यानि तिम्रो जीवन नै फरिस्ता बन्छ। उनीहरू होली मनाएर भूत जस्तो बन्छ एक दिनका लागि, हैन? कतिलाई त कष्ट, अब त्यो पनि यति विकृति आएको छ। पहिला त रङले खेल्थे, आजकल त होली हो भने अनि कसैको अब होलीमा सब मनमा भएका कटु भावनाहरू, दुश्मनीहरू छन् भने भुलाएर मङ्गल मिलन मनाउने भन्छन्। यही हो मौका भनेर झन् हिलो गोबर जे पनि छरिदिन्छन् मान्छे, हैन? कति अब केटाकेटीले पनि माथि आफ्नो घरको छतमा बसी बसी बाटोमा हिँड्नेलाई जथाभावी रङ हालेर दुःख पुर्याउँछ, कष्ट पुर्याउँछ, हैन? तर तिमीले जुन होली मनाउँछौ, तिमीले सुखी आध्यात्मिक रूपमा मनाउँछौ। उनीहरू बाह्य मुक्तामा आएको हुनाले, आध्यात्मिक रूपमा मनाउने शक्ति नभएको हुनाले बाह्य रूपमा नै मनाउँछन्, बहिर्मुखी भएर मनाउँछन् र तिमीले आध्यात्मिक रूपले मनाउँछौ भन्नुहुन्छ। होली पनि चार प्रकारको हुन्छ, एउटा जलाउने, हैन, एउटा रङ लगाउने, एउटा मङ्गल मिलन मनाउने र मिठो मिठो खाने। यो सबै चार प्रकारको होली हुन्छ। र सङ्गम युगमा बाबा भन्नुहुन्छ तिमीले जे जे कर्म गर्छौ त्यसको यादगार त्यहाँ बनेको छ। पहिला जलाउँछन्, तिमीले पनि यादको अग्निद्वारा, योग अग्निद्वारा के गर्छौ, पुरानो संस्कार विकर्महरूलाई भस्म गर्छौ। त्यसपछि आपसमा पहिला भस्म गर्ने अनि परमात्मासँगको रङ लगाउने, अनि आपसमा मङ्गल मिलन मनाउने, अनि फेरि मुख पनि मिठा गर्ने, हैन? यहाँ यो विभिन्न प्रकारका जुन मनाउँछन् बाबा भनेपछि सङ्गम युगमा तिम्रो कर्मको नै यादगार। यो सङ्गम युग नै हाम्रो पवित्र जीवन बन्छ, होली जीवन बन्छ। होली माना अर्को होलीको अर्थ हुन्छ होली, जे हुनु थियो त्यो भइगयो, बितिसो बिति। अब त्यस बितिसो बिति गरेर पुरानो कुराहरूलाई चिन्तनमा नल्याउनु। पुरानो कुराहरू चिन्तनमा ल्याइराख्यो भने पनि जीवनमा खुसी हुँदैन, हैन? जीवनमा उमङ्ग उत्साह हुँदैन, सधैँ व्यक्ति हताश निराश भइराख्छ। त्यही भएर होलीको अर्थ बितिसो बिति, हैन? यो होलीको बेलामा बाबाले विशेष महावाक्य चलाउनु भयो र होलीको विभिन्न प्रकारको अर्थ र हामी बच्चाहरूले मनाउने तरिका, दुनियाँको आत्माहरूले मनाउने तरिका र वास्तविक रहस्य के हो त्यो आज बाबाले बताउँदै हुनुहुन्छ है। आज बाप दादाले सर्व स्वराज्य अधिकारीको अलौकिक राज्य सभालाई देखिरहनु भएको छ। आज बाप दादाले के देखिरहनु भएको छ? सर्व स्वराज्य अधिकारीको अलौकिक राज्य सभालाई देखिरहनु भएको छ। हरेक श्रेष्ठ आत्माहरूमाथि लाइटको ताज चम्किरहेको देखिरहनु भएको छ। हरेक श्रेष्ठ आत्माहरूमाथि लाइटको ताज चम्किरहेको देखिरहनु भएको छ। यो राज्य सभा पवित्र सभा हो। हरेक परम पावन पूज्य आत्माहरू केवल यस एक जन्मको लागि पावन अर्थात होली बनेका होइनन्। हरेक परम पावन पूज्य आत्माहरू बाबा भन्नुहुन्छ केवल यस एक जन्मको लागि पावन अर्थात होली बनेका होइनन्, तर यिनीहरूको पावन अर्थात होली बन्ने रेखा अनेक जन्मको लागि लामो रेखा छ। सारा कल्पभित्र अरू आत्माहरू पनि पावन अर्थात होली बन्छन्। जस्तै पावन आत्माहरू धर्म पिताको रूपमा धर्म स्थापना गर्नको लागि निमित्त बनेका हुन्छ। के भन्नुभयो बाबाले? पावन आत्माहरू धर्मपिताको रूपमा धर्म स्थापना गर्नको लागि निमित्त बनेका हुन्छन्। साथ साथै कति महान आत्मा कहलाउनेहरू पनि पावन बन्छन्, तर तिनीहरूको पावन बन्नुमा र तिमी पावन आत्माहरूमा के छ? अन्तर छ, फरक छ। दुनियाँमा पनि धर्म पिताहरू पनि या अनेक महान आत्मा कहलाउनेहरू पावन बन्छन्, पवित्र बन्छन्। बाबा भन्छ तिनीहरूको पावन बन्नुमा र तिमी पावन आत्माहरूमा अन्तर छ। तिम्रो पावन बन्ने साधन अति सहज छ कि मुस्किल छ? तिम्रो पावन बन्ने साधन अति सहज छ, कुनै मेहनत छैन, किनकि बाबाबाट तिमी आत्माहरूलाई सुख, शान्ति र पवित्रताको वर्षा सजिलै प्राप्त हुन्छ। हो, सुनिन्जेल
हो, होइन, पछि पनि
सुनिन्जेल हो कि पछि पनि हो भनेर क्या? सुनिन्जेल सजिलो हो कि बाँचुन्जेल सजिलो?
वाचन हुन्छ।
बाँचुन्जेल। बाबा भन्नुहुन्छ कुनै मेहनत छैन, किनकि बाबाबाट तिमी आत्माहरूलाई सुख, शान्ति र पवित्रताको वर्षा सजिलै मिल्छ। यस स्मृतिले सजिलै र स्वत नै अविनाशी बन्छौ। दुनियाँमा पावन बन्छन् तर मेहनतले, र तिनीहरूलाई 21 जन्मको वर्षाको रूपमा पवित्रता प्राप्त हुँदैन। मेहनतले पवित्र बन्छन् र एक जन्म पवित्र बने तापनि 21 जन्मको रूपमा पवित्रताको वर्षा प्राप्त हुँदैन। आज दुनियाँको हिसाबले होलीको दिन भन्छन्। तिनीहरूले होली मनाउँछन् र तिमीहरू स्वयं नै परमात्मा रंगमा रङ्गिएर होली आत्मा भन्छौ। उनीहरूले एक दिन होली मनाउँछन्, तिमी स्वयं परमात्मा रङमा रङ्गिएर होली आत्मा बन्छौ। मनाउनु थोरै समयको लागि हुन्छ र बन्नु कति समयको लागि हुन्छ?
जीवनभर।
मनाउनु थोरै समयको लागि हुन्छ, एक दिन हो मनाउने, धेरै मनाए दुई दिन।
एक दिन
अब बन्नु कति समयको लागि हुन्छ?
आफ्नो जीवनलाई
बन्नु भनेको बन्नु जीवनको लागि हुन्छ। मनाउनु थोरै समयको लागि र बन्नु पुरा जीवनको लागि हुन्छ। तिनीहरूले दिन मनाउँछन् र तिमीहरूले होली जीवन बनाउँछौ। उनीहरूले होलीको दिन मनाउँछन् बाबा भन्नुहुन्छ, र तिमीहरूले होली जीवन बनाउँछौ। यो सङ्गम युग होली जीवनको युग हो, त्यसैले रङ्गमा रङ्गियो अर्थात् अविनाशी रङ लाग्यो जुन मेटाउनु पर्दैन। लाग्यो?
हजुर लाग्यो।
लाग्यो रङ? राम्रोसित चढाएको छैन कि?
चढिन्छ चढिन्छ,
अलि पातलो चढ्यो।
बाख्लै चढिन्छ।
अरूले पनि देख्ने अरे चढ्नु पऱ्यो क्या, आफूले मात्र देखेर कहाँ भयो त? जुन मेटाउनु पर्दैन, यो रङ यस्तो हो, जति लगाए त्यति राम्रो, त्यति सुखी, त्यति आनन्दित, त्यति अरूलाई पनि हामीले सुखी बनाउन सक्छौँ, अरूलाई पनि त्यो रङमा रङ्न सक्छौँ। त्यसलाई मेटाउनु पर्दैन। सदाकालको लागि बाबा समान बन्यो। रङमा रङ्गिनु भनेको सदाकालको लागि के बन्नु? बाबा समान बन्यो। सङ्गम युगमा निराकार बाबा समान कर्मातीत निराकारी स्थितिको अनुभव गर्छौ र 21 जन्म ब्रह्मा बाबा समान सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी श्रेष्ठ जीवनको अनुभव गर्छौ। सङ्गम युगमा सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी श्रेष्ठ जीवनको अनुभव 21 जन्मको लागि ब्रह्मा बाबा समान र सङ्गम युगमा शिव बाबा समान कर्मातीत र निराकारी स्थितिको अनुभव गर्छौ भन्नुहुन्छ बाबा। त्यसैले तिम्रो होलीको सङ्गको रङमा बाबा समान बन्नु, यस्तो पक्का रङ होस् जसले समान बनाओस्। यस्तो होली दुनियाँमा कसैले खेल्छ? यस्तो होली खेल्न सक्छन्? जो जीवनै होली बनोस्, परमात्मा रङमा रङ्गिएर भगवानको समान र 21 जन्म ब्रह्मा बाबा समान र सम्पूर्ण प्राप्ति, पवित्रताको प्राप्ति 21 जन्मको लागि। त यस्तो होली दुनियाँमा कसैले खेल्छ? बाबा समान बन्ने होली खेल्न आएका छौ। कति भिन्न भिन्न रङहरू बाबाद्वारा आत्मामा अविनाशी रूपमा चढ्छन्। ज्ञानको रङ, ती रङ कुन कुन हुन्? भिन्न भिन्न रङहरू बाबाद्वारा आत्मामा अविनाशी रूपमा चढ्छन्। ती रङ हुन् ज्ञानको रङ, यादको रङ, अनेक शक्तिहरूका रङ, गुणहरूका रङ, श्रेष्ठ दृष्टि, श्रेष्ठ वृत्ति, श्रेष्ठ भावना, श्रेष्ठ कामना, स्वतः र सदा बन्ने यी रुहानी रङ्गहरू कति सजिलै चढ्छन्। हो, चढिसके?
सब
के के चढे? ज्ञानको रङ, यादको रङ, अनेक शक्तिहरूको रङ, गुणहरूको श्रेष्ठ दृष्टिवृत्ति, श्रेष्ठ भावना, श्रेष्ठ कामना र सदा र स्वतः बन्ने यी रुहानी रङहरू कति सजिलै चढ्छन्।
ज्ञानहरूको
पवित्र बन्यौ अर्थात् होली भयो। तिनीहरूले होली मनाउँछन्। जस्तो रङ हुन्छ त्यस्तै रूप बन्छ। त्यति नै बेला कसैले तिनीहरूको फोटो निकाल्यो भने कस्तो लाग्छ? बुझ्नुभयो?
हजुर।
के बुझ्नुभयो?
त्यो होली खेल्दाखेरि एक दिनको लागि फोटो खिच्यो भने कस्तो आउँछ भन्दाखेरि चाहिँ भूत जस्तो आउँछ। त्यही
बाबा भन्नुहुन्छ त्यहाँ जस्तो रङ त्यस्तै रूप बनाउँछन्। त्यति बेला नै फोटो हो खिच्यो भने कस्तो आउँछ? तिनीहरूले होली मनाएर के बन्छन्?
एकछिन स्वाद गर्छ,
राम्रो मान्छे पनि कुरूप बन्छ,
एक दिनको लागि रमाइलो गर्छ।
हैन? अब के को रमाइलो त्यसमा है?
राम्रो रङ छ भने पो राम्रो बन्छ, नराम्रो नराम्रो सर्छ।
अब तिमीहरू होली मनाएर के बन्छन् र तिमीहरू होली मनाएर फरिस्ता सो देवता बन्छौ। तिमी होली मनाएर यानि पवित्र बनेर तिमी फरिस्ता सो देवता बन्छौ। उनीहरूले एक दिन होली मनाएर राम्रो रूप पनि बिगारेर बाँदर जस्तो भूत जस्तो भएर हिँड्छन्। बार्निस पोतेर, पहिला त यसो रङ लाउने टिको लाउने, अहिले त हिलो गोबर पनि छर्या छन्, बार्निस पोते छन्, भूत डर लाग्दो भएर हिँड्छन्। त बाबा भन्नुहुन्छ तिमी फरिस्ता सो देवता बन्छौ, हो सबै तिम्रो नै यादगार, तर आध्यात्मिक शक्ति नभएको कारणले आध्यात्मिक रूपले मनाउन सक्दैन। तिम्रो यादगार हो, तर दुनियाँमा आध्यात्मिक शक्ति नभएको कारणले आध्यात्मिक रूपले मनाउन सक्दैनन्। बहिर्मुखता भएको कारणले बहिर्मुखी रूपले नै मनाउँछन्। तर तिम्रो यथार्थ रूपले मङ्गल मिलन मनाउनु हो। तिम्रो भनेको यथार्थ रूपले मङ्गल मिलन मनाउनु हो। होलीको विशेषता हो जलाउनु, मनाउनु, फेरि मङ्गल मिलन गर्नु। पहिला जलाउनु अनि मनाउनु अनि मङ्गल मिलन गर्नु। यी तीन विशेषताले यादगार बनेको छ, किनकि तिमीहरू सबैले होली बन्नको लागि पहिला पुराना संस्कार, पुराना स्मृतिहरू सबैलाई योग अग्निले जलायो, तब त सङ्गको रङमा होली मनायो, अर्थात् बाबा समान सङ्गको रङ लगायो। जब बाबाको सङ्गको रङ लाग्छ तब हरेक आत्मा अर्थात् विश्वका सर्व आत्माहरू परमात्मा परिवार बन्छन्।
परमात्मा परिवार भएको कारणले हरेक आत्माप्रति शुभकामना रहने स्वतः नै स्वाभाविक संस्कार बन्छ। त्यसैले सदा एक अर्कासँग मंगल मिलन मनाइरहन्छन्। चाहे कोही दुश्मन पनि होस्, आसुरी संस्कार भएको होस्, तर यो रुहानी मंगल मिलनले तिनीहरूलाई पनि परमात्मा रंगको छिटा अवश्य पर्छ। कोही पनि तिम्रो पासमा आयो भने के गर्छ? सबैसँग मिलन मनाउँछ, अर्थात् श्रेष्ठ आत्मा सम्झेर अँगालो हाल्छ। यो बाबाको बच्चा हो। यो प्यारको मिलन, शुभ भावनाको मिलनले नै ती आत्माहरूलाई पनि पुरानो कुरा बिर्साइदिन्छ। तिनीहरू पनि उत्साहमा आउँछन्। त्यसैले उत्सवको रूपमा यादगार बनाएका छन्। त्यसैले बाबासँग होली मनाउनु अर्थात् अविनाशी रुहानी रंगमा बाबा समान बन्नु हो। तिनीहरू त उदास रहन्छन्, त्यसैले खुसी मनाउनको लागि यो दिन राखेका हुन्। एक दिन अरू बेला उदास छन्, अब हताश, विभिन्न प्रकारको तनाव छ, अनि एक दिन खुसीको लागि दिन राख्छन्। तर आजकल त त्यो चाड आए नि पर्व आए पनि आपत आए आपतै आउँछ, किनकि धेरै फेसन भएको छ, विकृति धेरै आएको छ, धेरै देखावटी गर्नु पर्यो। अब देखावटी गर्नलाई कसैको पास पैसो हुन्छ, कसैको पासमा हुँदैन, अनि आपत भयो नि। नभए केही रहन्छ भन्छन् कि भन्ने चिन्ता, इज्जत जान्छ कि भन्ने डर। गरम भने भित्र गोजी रित्तै छ, अनि के हाल्ने, आपतै आउँछ। अब मनाउनुमा पनि खुसी छैन अहिलेको समयमा त, करले मनाउने। दसैँ आयो भने दसैँ आयो भन्छ, खर्चै खर्च। पहिला त खुसीले मनाउँथे होइन, आजकल त त्यसमा पनि अब चाडपर्वमा नि विकृति आउनको कारणले त्यसमा पनि खुसी छैन मान्छे, छ त सधैँ त खुसी छैन। अब खुसी मनाउनको लागि राखेको दिन पनि अब किन आउँछ यो चाडपर्व भन्न थालिसक्यो मान्छे, हो कि भन्छन् भन्दैन, पाहुना आउँछन्।
इष्टमित्र आउँछन् गाह्रो
भन्छन् भन्छन्।
भन्छन् कसै कसैले।
गाह्रो छ।
छ भने अब भन्ने कुरा हुन्छ, छैन भने।
अनि किन बरु एउटा केही परिचय भनेर दोष लगाइदिए भयो।
त्यही त, जुठो पऱ्यो भनेर बस्यो।
दोष लाउँछन् हो, यस्तो नि छ नि त।
अच्छा, त बाबा भन्नुहुन्छ उनीहरू त उदास रहन्छन्, त्यसैले खुसी मनाउनको लागि यो दिन राखेका हुन्, तर तिमीहरू त सदा खुसीमा नाच्दै गाउँदै मौज मनाइरहन्छौ। जो धेरै अल्मलिन्छन्, के भयो, किन भयो, कसरी भयो भन्नेहरू मौजमा रहन सक्दैन। के भयो, किन भयो, यस्तो किन हुन्छ, मैलाई किन हुन्छ, यस्ता भन्नेहरू मौजमा रहन सक्दैनन्। तिमीहरू त्रिकालदर्शी बनिसकेका छौ, त्यसैले फेरि यो के, किन, कसरी भन्ने संकल्प उठ्न सक्दैन, किनकि तिनै काललाई जानेका छौ। किन भयो जानेका छौ, परीक्षा हो अगाडि बढ्नको लागि। किन भयो? Nothing new. त्यसैले किन भयो भन्ने यो प्रश्न नै हुँदैन। बाबाले त तिमी त्रिकालदर्शी बनिसकेका छौ, त्यही भएर के, किन, कसरी यो संकल्प उठ्न सक्दैन, किनकि तिनै काललाई जानेका छौ। किन भयो? परीक्षा आयो अगाडि बढ्नको लागि। किन भयो? नथिङ न्यू, पहिला पनि भएको थियो। किनको प्रश्न छैन। किन भयो? माया अझै मजबुत बनाउनको लागि आएको हो र गयो। त्यसैले त्रिकालदर्शी स्थिति भएकाहरू यस्तोमा अल्मलिँदैनन्। प्रश्नको साथसाथै जवाब पहिला आउँछ, किनकि त्रिकालदर्शी हौ। नाम त्रिकालदर्शी, तर वर्तमानलाई पनि जान्न नसक्ने, किन भयो, कसरी भयो भन्छौ भने त्यस्तालाई त्रिकालदर्शी कसरी भन्ने? अनेक पटक विजयी बनेका छौ र बन्नेवाला पनि छौ। वर्तमान र भविष्यलाई पनि जानेका छौ। हामी ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता बन्नेवाला हौं। आज र भोलिको कुरा हो। प्रश्न समाप्त भएर पूर्ण विराम लाग्छ। होलीको अर्थ पनि हो होली।
होली, होली सन्धि विच्छेद गरिदियो भने होली अर्थात् बिति सो बिति। यस्तो बिन्दु लगाउन आउँछ नि, यो पनि होलीको अर्थ हो। जलाउने होली पनि हुन्छ, रङ्गमा रङ्गिने होली पनि हुन्छ र बिन्दी लगाउने होली पनि हुन्छ, मंगल मिलन मनाउने होली पनि हुन्छ। चारै प्रकारका होली मनाउन आउँछ नि। यदि कुनै एक प्रकारको पनि कमी भयो भने लाइटको ताज टिक्न सक्दैन, गिरिरहन्छ। ताज टाइट भएन भने गिरिरहन्छ नि। चारै प्रकारका होली मनाउनमा पास छौ। कुन कुन चार प्रकारका भन्नुभयो बाबाले?
प्रश्नलाई समाप्त गरेर
चार प्रकारको होली कुन कुन हो, कसरी मनाउँछन् भन्नुभयो बाबाले? पहिला के गर्छन्?
मिठो खान्छन्, अब मिठाई खुवाउँछन्, अब रङ लाउँछन्, विभिन्न हुन्छ बाहिर के अरे। हाम्रो चाहिँ
भर्खरै यहाँ पढेर सोधेर फेरि भर्खरै विधिवत भन्नु पर्यो।
होली जलाएर मिलन मनाएर
हो, त्यसरी भन्नु पर्यो। पहिला जलाउँछन्, अनि मनाउँछन्,
अनि
मनाउँछन्, रङ्गिन्छन्।
रङमा रङ्गिन्छन्, अनि मङ्गल मिलन मनाउँछन्, अनि बितिसो बिति बनाउने पनि होली हुन्छ भनेर बाबाले भन्नुभयो।
बिन्दुलाई पनि होली भन्नुभयो।
अब यी चार प्रकारका होली मनाउँछन्। यदि चार प्रकारको कुनै एक प्रकारको पनि कमी छ, पहिला जलाउने, केलाई जलाउने? योगद्वारा पुरानो संस्कार, पुरानो स्वभाव, पुराना चिजहरूलाई जलाइदिने, त्यसपछि परमात्मा रङमा रङ्गिने, अनि यो पुरा संसारै मेरो परिवार हो भनेर सबैको प्रति शुभभावना शुभकामना राखेर मङ्गल मिलन मनाउने, अनि केही कुराहरू भइहाल्यो भने बितिसो बिति भनेर त्यसलाई के गर्ने, बिन्दी लगाउने। यो चारै कुरा मध्येमा एउटा पनि कमी छ भने लाइटको ताज गिरिरहन्छ, टिक्न सक्दैन। अनि समाएको समाई गर्नुपर्छ। गद्दिया सिंहासनमा बसेर ताज समाएर बस्यो भने राम्रो लाग्छ, कस्तो लाग्छ? त्यो त आफै अडिराख्नु पर्यो नि, समाएर बस्नु पर्यो भने कस्तो लाग्छ? अनि लुछ हल्ल्यो भने घरि यता टेढो हुन्छ, घरि यता टेढो हुन्छ, अनि कस्तो लाग्छ? राम्रो देखिन्छ? देखिन्छ होइन? त्यही भएर ताज के हुनु पर्यो? टाइट हुनु पर्यो। अब ताज टाइट भनेको के रहेछ? यो चारै प्रकारको होली मनाउनु पर्यो, चारै प्रकारले पवित्र बन्नु पर्यो, होइन? टाइट भएन भने गिरिरहन्छ। चारै प्रकारका होली मनाउनमा पास छौ। जब बाबा समान बन्नु छ भने बाबा सम्पन्न पनि हुनुहुन्छ र सम्पूर्ण पनि हुनुहुन्छ। पर्सेन्टेजको अवस्थामा पनि कहिलेसम्म जोसँग स्नेह हुन्छ स्नेहलाई समान बन्नमा मुस्किल हुँदैन। बाबाको सदा स्नेही छौ भने सदा समान किन हुँदैनौ? सजिलो छ नि। अच्छा, सबै सदा होली र ह्याप्पी रहने होली हंसहरूलाई उच्चभन्दा उच्च बाबा समान होली बन्ने अविनाशी बधाई दिइरहनु भएको छ। सदा बाबा समान बन्ने, सदा होली युगमा मौज मनाउने बधाई दिइरहनु भएको छ। सदा होली हंस बनेर ज्ञान रत्नले सम्पन्न बन्ने बधाई दिइरहनु भएको छ। सर्व रंगमा रंगिने पूज्य आत्मा बन्ने बधाई दिइरहनु भएको छ। बधाई पनि छ र याद प्यार पनि सदा छ। साथ साथै सेवाधारी बाबाका मालिक बच्चाहरू प्रति नमस्ते पनि सदा छ। त्यसैले याद प्यार एवं नमस्ते भन्नुभयो। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। आज मलेसियाको ग्रुप हो, दक्षिण पूर्व। सबैले यो सम्झन्छौ हामी कहाँ कहाँ छरिएका थियौँ। परमात्मा परिवारको स्टिमरबाट उत्रिएर कहाँ कहाँ कुनामा पुग्यौँ।
संसार सागरमा हरायो, किनकि द्वापरबाट आत्मिक बमको सट्टा शरीरको भानको बम लाग्यो। रावणले बम हान्यो, त्यसैले स्टिमर टुट्यो। परमात्मा परिवारको स्टिमर टुट्यो र कहाँ कहाँ पुग्यो। जहाँ सहारा मिल्यो त्यहीँ पुग्यो। डुब्न लाएकालाई जहाँ सहारा मिल्छ त्यहीँ पुग्छन् नि। तिमीहरू सबैलाई पनि जुन धर्म जुन देशको अलिकता पनि सहारा मिल्यो त्यहाँ पुग्यौ। तर संस्कार त त्यही छ नि। त्यसैले अर्को धर्ममा गएर पनि आफ्नो वास्तविक धर्मको परिचय मिल्नाले फेरि त्यहीँ पुग्यौ। सारा विश्वमा फैलिएका थियौ। यो बिछोडिनु पनि कल्याणकारी भयो, जुन अनेक आत्माहरूलाई एक बाबाले निकाल्ने कार्य गर्नुभयो। विश्वमा परमात्मा परिवारको परिचय दिनको लागि कल्याणकारी बन्यो। यदि सबै भारतमा नै हुन्थ्यो भने विश्वमा सेवा कसरी हुन्थ्यो? त्यसैले कुना कुनामा पुगेका हौ। सबै मुख्य धर्ममा कोही न कोही पुगेका छन्। एउटा मात्र निस्कियो भने पनि साथीलाई अवश्य जगाउँछन्। बाप दादालाई पनि 5000 वर्षपछि बिछोडिएका बच्चाहरूलाई देखेर खुसी हुन्छ। तिमीहरू सबैलाई पनि खुसी हुन्छ नि। पुग्यौ पनि मिल्यौ पनि। मलेसियाको कोही भिआइपी अहिलेसम्म आएको छैन। सेवाको लक्ष्यले तिनीहरूलाई पनि निमित्त बनाउन सकिन्छ। सेवाको तीव्र गतिको लागि निमित्त बन्छन्, त्यसैले तिनीहरूलाई अगाडि राख्नु पर्ने हुन्छ। बाबाको लागि त तिमीहरू नै श्रेष्ठ आत्मा हौ। रुहानी नशामा त तिमीहरू श्रेष्ठ छौ नि। कहाँ तिमी पूज्य आत्माहरू, कहाँ तिनीहरू मायामा फसेकाहरू, विकारमा डुबेका। जतिसुकै ठुलो भए पनि आजकलको दुनियाँमा के हुन्छ? अब कोही धर्मपिताहरू या महान आत्माहरू साधु सन्यासी छन् भने पनि पवित्र होलान्, तर सबै विकारबाट मुक्त भएका हुँदैन। क्रोध नै हुन्छ, लोभ नै हुन्छ, अहङ्कार कति हुन्छ, हुन्छ
के हुन्छ।
होइन? अनि बाबा भन्छ दुनियाँमा अरू जुन महान नेता या दुनियाँका विद्वान आचार्य या अरू कुनै ठुलो पद पोजिसनमा भएका हुन्छन् भने तिनीहरू पनि के छन् त नि, भिखारी पति बेलुका भएर रक्सी नखाई सुत्न नसक्ने नेता अरे।
ज्ञानै हुन्न कि म आत्मा हो भन्ने ज्ञान हुन्न।
अनि शुद्ध पवित्र भएको संसारलाई नि पवित्र शुद्ध फैलाएर अब एउटा आफ्नो इन्द्रियलाई कन्ट्रोल गर्न सक्ने भए देशलाई राज्यलाई कन्ट्रोल गर्न सकिन्छ। आफ्नो इन्द्रियको वशीभूत छन् भिखारी। ठुलो उहाँ सब के अरे सभामुख भएर बसे एउटा मान्छेको पछाडि लट्टु भए, स्त्रीको पछाडि रक्सी नखाई बस्न सकेका छैन। के हुन् त नि तिनीहरू?
स्त्री राख्नु पर्ने अगाडि फेरि
तिमी त कति पवित्र आत्माहरू, श्रेष्ठ आत्माहरू, भगवानको नजरमा परेका आत्माहरू भन्नुभयो बाबाले। हाम्रो अगाडि तिनीहरू के हुन् र? केही पनि होइन।
छैन, त्यति
न खानपान शुद्ध, न पवित्र, न जीवन जिउनेको एउटा कला छ। ठुलो पल्टेर हिँडेर मात्रै के हुन्छ, होइन त?
त्यो लौजीले राम्रो भन्दैन।
खानपान त कमसेकम रक्सी नखाए हुन्थ्यो के रे? जाँड रक्सी नखाने, हत्या हिंसा नगर्ने, मासु नखाई बस्न नसक्ने र रक्सी नखाई बस्न नसक्ने के राम्रो चिज हो त नि त।
घर आयो त्यतैले गनाएर बस्न पनि हुन्न हेर्नु।
अनि त्यो के महान आत्मा भयो त नि, के ठुला ठाला भयो त नि, केही त्याग तपस्यै छैन।
बेलुका भयो सबै चिज चाहिन्छ।
त्यही त नि, बेलुका भयो सबै थोक लट्ठियो, अनि बिहान भएपछि ठिकठाक सुटबुट लाएर अनि गएर कुर्सीमा बस्यो,
अनि 9 बजेसम्म सुते।
महँगो गाडी हिँड्ने अनि।
महँगो गाडीमा हिँड्ने। त बाबा भन्नुहुन्छ तिनीहरू के हुन्? जहाँ तिमी मायामा फँसेका, विकारमा फँसेका, गिरेका आत्मा, कहाँ तिमी पूज्य आत्माहरू, कहाँ तिनीहरू मायामा फँसेकाहरू। अन्जान आत्माहरूलाई पनि परिचय त दिनु छ नि।
तिम्रो आत्मा त डराउनु भन्नुहुन्छ
सिङ्गापुरमा पनि अहिले वृद्धि भइरहेको छ।
छैन भन्छ।
जहाँ बाबाका अनन्य रत्नहरू पुग्छन् त्यहाँ रत्नले रत्नलाई नै निकाल्छ। कोही जतिसुकै पैसावाला होस्, पैसावाला पनि त्यही हालत छ, झन् विकारमा बने फँसेका झन् पतित छन्। त बाबा भन्नुहुन्छ जहाँ बाबाका अनन्य रत्नहरू पुग्छन् त्यहाँ रत्नले रत्नलाई नै निकाल्छन्, हिम्मत राखेर सेवामा लगनले अगाडि बढिरहेका छन्। त्यसैले मेहनतको फल श्रेष्ठ नै मिल्छ। आफ्नो परिवारलाई जम्मा गर्नु छ। परिवारबाट बिछोडिएकाहरू परिवारमा पुग्दा कति खुसी हुन्छन् र दिलबाट धन्यवादको गीत गाउँछन्। त्यसैले यिनीहरूले पनि परिवारमा आएर कति धन्यवादको गीत गाउँछन्। निमित्त बनेर बाबाको बनायो सङ्गममा धन्यवादका मालाहरू धेरै पर्छन्। अच्छा, यो अव्यक्त महावाक्य अखण्ड महादानी बन। महादानी अर्थात् मिलेका खजानालाई बिना स्वार्थ सबै आत्माहरूप्रति लगाउनु निस्वार्थी। स्वको स्वार्थ भन्दा परको आत्मा नै महादानी बन्न सक्छ। अरूको खुसीमा स्वयं खुसी अनुभव गर्नु नै महादानी बन्नु हो। अरूको खुसीमा स्वयं खुसी अनुभव गर्नु नै महादानी बन्नु हो। जसरी सागर सम्पन्न छ, अखुट छ, अखण्ड छ, त्यस्तै तिमी बच्चाहरू पनि मास्टर अखण्ड अखुट खजानाका मालिक हौ। त्यसैले जुन खजाना मिलेका छन् तिनीहरूलाई महादानी बनेर अरूप्रति कार्यमा लगाई राख। जति पनि सम्बन्धमा आउने भक्त वा साधारण आत्माहरू छन् तिनीहरू पनि सदा यही लगन, तिनीहरूप्रति सदा यही लगन रहोस्, यिनीहरूलाई भक्तिको फल मिलोस्। जति रहमदिल बन्छौ त्यति भट्किरहेका आत्माहरूलाई सजिलै मार्ग बताउन सक्छौ। जति रहमदिल बन्छौ त्यति भट्किरहेका आत्माहरूलाई सजिलै के गर्न सक्छौ?
मार्ग
मार्ग बताउन सक्छौ। तिम्रो पासमा सबैभन्दा ठुलो खजाना के को छ?
ज्ञान बाबा।
छैन के?
ज्ञानको।
के को छ?
ज्ञान।
ज्ञान गुण शक्ति
सबैभन्दा ठुलो खजाना के को छ?
पवित्र।
हो, त्यही सबै भएकालाई के हुन्छ?
सर्वगुण
सर्वगुण सम्पन्न हुन्छ, खुसी हुन्छ।
के हुन्छ भनेको खुसी हुन्छ। तिम्रो पासमा सबैभन्दा ठुलो खजाना खुसीको छ। तिमीहरूले यो खुसीको खजानाको दान गरिराख्नु। सबभन्दा ठुलो खजाना भनेको खुसीको खजाना छ। बाबा भन्छ खुसीको खजानालाई दान गरिराख। जसलाई खुसी दिन्छौ उसले बारम्बार तिमीहरूलाई के गर्छ?
खुसी नै दिन्छ।
धन्यवाद दिन्छ।
अंतर मन में ज्योति
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति। त बाबा भन्नुहुन्छ, तिम्रो पासमा सबैभन्दा ठुलो खजाना कुन छ?
खुसी।
खुसीको खजाना छ। जसलाई खुसी दिन्छौ उसले बारम्बार तिमीहरूलाई धन्यवाद दिन्छ। दुखी आत्माहरूलाई खुसीको दान दियौ भने तिम्रो गुण गाउनेछन्। यसमा महादानी बनेर खुसीको खजाना बाँड। आफ्ना साथीहरूलाई जगाऊ, मार्ग देखाऊ। अब समय प्रमाण आफ्ना हरेक कर्मेन्द्रियद्वारा महादानी वा वरदानी बन। मस्तकद्वारा सबैलाई स्वस्वरूपको स्मृति दिलाऊ। नयनद्वारा स्वदेश र स्वराज्यको मार्ग बताऊ। मुखद्वारा रचयिता र रचनाको विस्तारलाई स्पष्ट गरेर ब्राह्मण सो देवता बन्ने वरदान देऊ। हस्तद्वारा सदा सहज योगी कर्मयोगी बन्ने वरदान देऊ। चरण कमलद्वारा हर कदममा बाबालाई अनुसरण गरेर हर कदममा पदमको कमाई जम्मा गर्ने वरदानी बन। यसरी हरेक कर्मेन्द्रियबाट महादान वरदान दिँदै जाऊ। मास्टर दाता बनेर परिस्थितिहरूलाई परिवर्तन गर्ने, कमजोरीलाई शक्तिशाली बनाउने, वायुमण्डल वा वृत्तिलाई आफ्नो शक्तिद्वारा परिवर्तन गर्ने, सदा स्वयंलाई कल्याण अर्थ जिम्मेवार आत्मा सम्झिएर हर कुरामा सहयोग वा शक्तिको महादान वा वरदान दिने संकल्प गर। मैले दिनु छ, मैले गर्नु छ, म बदलिनु छ, म निर्माण बन्नु छ। यसरी ओटे सो अर्जुन अर्थात् दातापनको विशेषता धारण गर। अब हरेक आत्माप्रति विशेष अनुभवी मूर्त बनेर, विशेष अनुभवको खानी बनेर अनुभवी मूर्त बनाउने महादान गर, जसबाट हरेक आत्मा अनुभवको आधारमा अंगद समान बनुन्। चलिरहेको छु, गरिरहेको छु, सुनिरहेको छु, सुनाइरहेको छु होइन, तर अनुभवको खजाना पाइसके यस्तो गीत गाउँदै खुसीको झुलामा झुलिरहुन्। तिमी बच्चाहरूलाई बाबाबाट जति पनि खजाना मिलेका छन् तिनलाई बाँड्दै रहनु अर्थात् महादानी बन्नु। जो कोही आए पनि तिम्रो भण्डाराबाट खाली नजाउन्। तिमीहरू सबै लामो समयका साथी हौ र लामो समयका राज्य अधिकारी हौ। त्यसैले अन्त्यका कमजोर आत्माहरूलाई महादानी वरदानी बनेर अनुभवको दान र पुण्य गर। यो पुण्यले आधा कल्पको लागि तिमीहरूलाई पूजनीय र गायन योग्य बनाइदिन्छ। तिमीहरू सबै ज्ञानको खजानाबाट सम्पन्न धनका देवीहरू हौ। जबदेखि ब्राह्मण बनेका छौ तबदेखि जन्मसिद्ध अधिकारमा ज्ञानको शक्तिको खजाना मिलेको छ। यो खजानालाई स्वप्रति र अरूप्रति प्रयोग गर्यौ भने खुसी बढ्छ। यसमा महादानी बन। महादानी अर्थात् सदा अखण्ड भण्डारा चलिरहोस्। ईश्वरीय सेवाको सबैभन्दा ठुलो पुण्य हो पवित्रताको दान दिनु। पवित्र बन्नु र बनाउनु नै पुण्य आत्मा बन्नु हो, किनकि कुनै आत्मालाई आत्मघात महापापबाट बचाउँछ। पवित्र बन्नु भनेको, बनाउनु भनेको आत्मघात महापापबाट छुटाउनु हो। अपवित्रता आत्मघात हो। मान्छेले आत्मघात गर्यो, आत्महत्या गर्यो भन्छन्, तिनीहरूले त जीवलाई हत्या गर्ने हो। तर आत्मघात भनेको विकारमा जानु, अपवित्र बन्नु, काम विकारको ले चोट लाग्नु, त्यो के हो? आत्मघात हो। पवित्रता जीवन दान हो। पवित्र बन र बनाऊ, यही महादान गरेर पुण्य आत्मा बन।
महादानी अर्थात् बिल्कुल निर्बल, निराश, असमर्थ आत्मालाई थप बल दिएर रुहानी रहमदिल बन्नु हो। महादानी अर्थात् बिल्कुल निराशामा पनि आशा पैदा गर्नु। त्यसैले मास्टर रचयिता बनेर प्राप्त भएको शक्ति, प्राप्त भएको ज्ञान, गुण तथा सर्व खजानाहरूलाई अरूप्रति महादानी बनेर दिँदै जाऊ। दान सदा बिल्कुल गरिबलाई दिइन्छ, बेसहारालाई दिइन्छ। त्यसैले प्रजाप्रति महादानी अर्थात् अन्त्यमा भक्त आत्माहरूप्रति महादानी बन। आपसमा एक अर्काप्रति ब्राह्मण महादानी होइन, तिमीहरू त आपसमा सहयोगी साथी हौ, भाइ भाइ हौ तथा समान पुरुषार्थी। आफ्नो परिवारमा त दान हुँदैन नि त, अरूलाई पो दान हुन्छ हैन। आपसमा सहयोगी र अरू दुखी गरिब बेसहारा हैन अज्ञानी आत्माहरूलाई दानी महादानी बनेर देऊ भन्नुहुन्छ बाबा। आपसमा तिमी समान पुरुषार्थी हौ, अरूलाई सहयोग देऊ। अच्छा, यो छ आजको वरदान। शक्तिशाली वृत्तिद्वारा मनसा सेवा गर्ने विश्व कल्याणकारी भव। शक्तिशाली वृत्तिद्वारा मनसा सेवा गर्ने विश्व कल्याणकारी भव। विस्तार छ। विश्वका तडपिरहेका आत्माहरूलाई मार्ग देखाउनको लागि, विश्वका तडपिरहेका आत्माहरूलाई मार्ग देखाउनको लागि साक्षात बाबा समान लाइट हाउस माइट हाउस बन। साक्षात बाबा समान के बन? Light house Might house बन।
White house, white house.
लक्ष्य राख हरेक आत्मालाई केही न केही दिनु छ। लक्ष्य राख हरेक आत्मालाई केही न केही दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति। सर्वप्रति महादानी र वरदानी बन। सर्वप्रति महादानी र वरदानी बन। अहिले आ आफ्नो स्थानको त सेवा गर्छौ, अहिले आ आफ्नो स्थानको त सेवा गर्छौ, तर एक स्थानमा रहेर मनसा शक्तिद्वारा, एक स्थानमा रहेर मनसा शक्तिद्वारा वायुमण्डल भाइब्रेसनद्वारा विश्व सेवा गर। एक स्थानमा रहेर मनसा शक्तिद्वारा वायुमण्डल भाइब्रेसनद्वारा विश्व सेवा गर। यस्तो शक्तिशाली वृत्ति बनाऊ, यस्तो शक्तिशाली वृत्ति बनाऊ जसबाट वायुमण्डल बनोस्, जसबाट वायुमण्डल बनोस्, तब भनिन्छ विश्व कल्याणकारी।
तब भनिन्छ विश्व कल्याणकारी। फेरि सुनौ, विश्वका तडपिरहेका आत्माहरूलाई मार्ग देखाउनको लागि साक्षात बाबा समान लाइट हाउस माइट हाउस बन। लक्ष्य राख, हरेक आत्मालाई केही न केही दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति, सर्वप्रति महादानी र वरदानी बन। अहिले आ आफ्नो स्थानको त सेवा गर्छौ, तर एक स्थानमा रहेर मनसा शक्तिद्वारा वायुमण्डल भाइब्रेसनद्वारा विश्व सेवा गर। यस्तो शक्तिशाली वृत्ति बनाऊ जसबाट वायुमण्डल बनोस्, तब भनिन्छ विश्व कल्याणकारी। स्लोगन, अशरीरीपनको एक्सर्साइज। अशरीरीपनको एक्सर्साइज र व्यर्थ संकल्प रूपी भोजनको परहेजले, अशरीरीपनको एक्सर्साइज र व्यर्थ संकल्प रूपी भोजनको परहेजले स्वयंलाई स्वस्थ बनाऊ। अशरीरीपनको एक्सर्साइज र व्यर्थ संकल्प रूपी भोजनको परहेजले स्वयंलाई स्वस्थ बनाऊ।
सुस्त बनाऊ।
सूचना, आज अन्तर्राष्ट्रिय योग दिवस हो, त्यसैले सबै राजयोगी तपस्वी भाइ बहिनीहरू साँझ 6:30 देखि 7:30 बजेसम्म विशेष योग अभ्यासको समय आफ्नो आकारी फरिस्ता स्वरूपमा स्थित भएर भक्तहरूको पुकार सुनेर उपकार गर्नुहुनेछ। मास्टर दयालु कृपालु बनेर सबैमाथि दयाको दृष्टि राख्नुहुनेछ एवं मुक्ति जीवन मुक्तिको वरदान दिनुहुनेछ। ओम शान्ति।
पवित्रता की राह पर, पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर हमको चलते जाना है। जो भी मिले राह में उसे मंजिल पर पहुंचाना है। जो भी मिले राह में उसे मंजिल पर पहुंचाना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर चलते जाना है। पवित्रता की राह पर हमको चलते जाना है। जो भी मिले राह में उस मंजिल पर पहुंचाना है। जो भी मिले राह में उस मंजिल पर पहुंचाना है। पवित्रता की राह पर हमको चलते जाना है। पवित्रता की राह पर। पवित्रता ही सर्व गुणों की एक अनोखी खान है। हर आत्मा और हर एक धर्म की यही निराली शान है। पवित्रता ही सर्व गुणों की एक अनोखी खान है। हर आत्मा और हर एक धर्म की यही निराली शान है। पवित्रता का झंडा, पवित्रता का झंडा हर दिल पे लहराना है। पवित्रता की राह पर हमको चलते जाना।